रवि लामिछानेलाई धरोटीमा छाड्न जिल्ला अदालतको आदेश। आदेशमा के छ यस सम्बन्धी विस्तृत जानकारी। 60 लाख रुपियाँको बैंक ग्यारेन्टी दिएर थुनामुक्त भए रवि, देशमा न्याय नमरेको टिप्पणी। रविमाथि सरकारले पूर्वाग्रह साधेको भन्ने जनतामा परेकै छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सहकारी पीडितको पक्षमा बहस गर्दा आफूमाथि अदालत परिसरमै दुर्व्यवहार भएको अधिवक्ता दिनेश त्रिपाठीको जिकिर। अधिवक्ता त्रिपाठीमाथि हातपातको घटनामा रासोपाले भन्यो, पार्टी सदस्य संलग्न भेटिए कारवाही गर्छौं। प्रधानमन्त्रीको फोनपछि राष्ट्रपतिले जारी गरे भूमि सम्बन्धी अध्यादेश। अध्यादेशबारे प्रधानमन्त्रीको प्रष्टीकरण, राष्ट्रपतिबाट रोकियो भनेर भ्रम फैलाइयो। सुशासन र विकासका लागि जरुरी भएकाले अध्यादेशहरू ल्याइएको प्रधानमन्त्री ओलीको जिकिर। भूमि सम्बन्धी अध्यादेशमा काठमाडौँका मेयर बालेनको असन्तुष्टि, टुँडी खेल र खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएको टिप्पणी। सरकार ढाल्ने कुरा नदी थुन्छु भन्दै किनारमा बसेर ढुङ्गा फ्याँके जस्तै भएको प्रधानमन्त्री केपी ओलीको टिप्पणी। ओलीले भने, भूकम्प दैवी प्रकोप होइन, प्राकृतिक प्रक्रिया हो। ओली सरकारले सत्ताको दुरुपयोग गरेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। नेपालले भने, उथलपुथलको सम्भावना छ, विपक्षीहरू एक बनौं। सरकारले संसदलाई छले विशेष अधिवेशन आह्वान गर्ने विपक्षी 6 दलको निर्णय। सरकारले अध्यादेशबाटै शासन गर्न थालेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। समाजवादी मोर्चाले माघ 16 गते काठमाडौँमा खबरदारी सभा गर्ने। सरकारले संसदको मान हानि गरेको माओवादी नेता वर्षमान पुनको जिकिर। संस्कृति मन्त्री बद्री प्रसाद पाण्डेले भने, हिमालको अस्तित्व जोगाउने चुनौती छ। स्काइवर्थ सपना साकारको विजेता घोषणा, रवि अर्यालले जिते एमजी कमेट इभी। राज्यमन्त्री अरुण चौधरी विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको रिट खारेज। सबै प्रदेशमा आपतकालीन गोदाम घर हस्तान्तरणको तयारी रहेको गृहमन्त्री रमेश लेखकको दावी। भन्सार जाँचपासको विषयमा सरकारले प्रश्न पार्नुपर्ने माओवादी नेता वर्षमान पुनको जिकिर। विश्वमै नमुना पुनर्निर्माण गर्न सफल भएको प्रधानमन्त्री ओलीको दावी। भूकम्पीय जोखिम न्यूनीकरणका लागि सुरक्षित भौतिक संरचना निर्माण गर्नुको विकल्प नरहेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। जाजरकोट भूकम्पको क्षतिको विस्तृत आकलन डीडीए माघभित्र गरिसक्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। निर्माण व्यवसायी महासंघको आन्दोलन घोषणा, राजधानी प्रवेश गर्ने नाका ठप्प पार्ने चेतावनी। सरकारले 80% नागरिकलाई दूषित पानी खुवाएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आरोप। लगानी अभिवृद्धिका लागि सरकारले ल्याएका अध्यादेश स्वागतयोग्य भएको निजी क्षेत्रको प्रतिक्रिया। संसदीय समितिले कानूनको उत्तर विधायकी परीक्षण PSL बारे अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने। काठमाडौँ महानगरले मनायो 27औं भूकम्प सुरक्षा दिवस। भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिन उपप्रमुख सुनिता डंगोलको आग्रह। काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको कानून मन्त्री लामिछानेको गुनासो। पीपीएमा भएका असमानता हटाई विद्युत खरिद दर वृद्धि गर्न ऊर्जा व्यवसायीहरूको माग। बुधबार शेयर बजार परिसूचक नेप्से 1.83 अङ्कले बढ्यो, 2595.96 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पलाई युद्धको जोखिम नबढाउन इरानी राष्ट्रपतिको आग्रह। ब्रह्मपुत्र नदीमा चीनले बनाउन थाल्यो बाँध, बंगलादेशलाई असर गर्ने। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल पक्राउ। खेलखबरमा प्रधानमन्त्री कप महिला क्रिकेटमा कविताको अर्धशतकमा सुदूरपश्चिमको लगातार दोस्रो जित। खोखो विश्वकपमा नेपालको उत्कृष्ट प्रदर्शन, नेपालको महिला टोली क्वार्टर फाइनल नजिक। पाँचौं टाइगर कप भलिबलमा विजेताले करिब 6 लाख रुपियाँ पुरस्कार पाउने। अन्डर 19 महिला विश्वकप वार्म अपमा बाउन्ड्रीविहीन नेपाल अमेरिकासँग 5 विकेटले पराजित। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा गर्भवती र सुत्केरी महिलाको हेरचाह कसरी गर्ने, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 3 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 16 तारिक, माघ कृष्ण पक्षको तृतीया तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेलाई धरोटीमा छोड्ने काठमाडौँ जिल्ला अदालतको आदेश। आदेशमा के छ यस सम्बन्धी प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छोड्न आदेश गरेको छ। मुद्दाको कारबाहीको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरै बमोजिम हुने गरी धरोटी रकम मागिएको हो। अदालतको आदेशमा लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिका नाममा रकम भुक्तानी भएकाले उनी कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको आदेशमा उल्लेख छ। बुधबार रवि लामिछाने जिल्ला अदालत काठमाडौँले तोकेको धरोटी तिरेर हिरासतबाट निस्किएका छन्। रविको 60 लाख रुपियाँ बराबरको बैंक ग्यारेन्टी प्रभु बैंकले दिएको थियो। बैंक ग्यारेन्टीको प्रक्रिया पूरा गरेर साँझ 7 बजे रवि थुनामुक्त भएका थिए। उनी अदालतबाट निस्कँदा कार्यकर्ताहरूले खुसी मनाएका छन्। रविले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिए। उनले आफू न्याय प्रक्रियामा सघाउन आएको र अदालतप्रति सम्मान रहेको बताए। यो देशमा न्याय मरेको छैन, सबैलाई धन्यवाद छ, रविले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले पूर्वाग्रह साधेको जनतामा परेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकमा प्रचण्डले यस्तो बताएका हुन्। रविमाथि सरकारले पूर्वाग्रह साधेको हो भन्ने जनतामा परेकै छ, रविमाथि अत्याचार नै हो भन्ने जनतामा परेको छ। प्रचण्डको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले सुनाए। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकमा विभिन्न 6वटा राजनीतिक दलका नेताहरू सहभागी थिए। बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन र शक्ति बस्नेत थिए। नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल र वरिष्ठ उपाध्यक्ष बेदुराम भूषाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्याल थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका उपनेता बुद्धिमान तामाङ, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह र नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव र नेता गंगानारायण श्रेष्ठ सहभागी थिए। बैठकमा प्रचण्डले विपक्षी दलहरूबीच एजेन्डागत रूपमा सहकार्य आवश्यक रहेको बताएका थिए। त्यसक्रममा उनले रासोपाका सभापति लामिछानेबारे टिप्पणी गरेका हुन्। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा प्रतिवादी बनाइएका रवि लामिछानेको विपक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अदालत परिसरमै दुर्व्यवहारमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समर्थकहरूले उनलाई अदालत परिसरमै लसारपसार गरेका हुन्। त्रिपाठीका अनुसार लामिछाने पक्षका वकिलको बहस सकिएपछि उनले प्रमाण नष्ट हुन सक्ने सम्भावना रहेको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने जिकिर गरेका थिए। पीडितहरू आवाजविहीन छन्, पीडकहरू शक्ति सम्पन्न छन्। हिजो पनि यो मामलामा प्रमाण मेटाएकै हुन्। उनले आफूले बहसमा भनेका थिए, शक्तिमा छँदा अनुसन्धान प्रक्रिया रोकिएको थियो, अधिकृतहरू सरुवामा परेका थिए। यस्तोमा भोलि पीडितले न्याय पाउँछन् भन्ने ग्यारेन्टी छैन, थुनामा राख्नुपर्छ। यसपछि इजलासबाट निस्कने बित्तिकै उनलाई सुरुमा युट्युबरहरूले घेरेका थिए। बहसबारे सोधिएपछि आफूले केही बोल्न खोज्ने क्रममा थुनाएर पैसा फिर्ता हुन्छ भन्दै एउटा हुलले आएर दुर्व्यवहार गरेको त्रिपाठीले बताए। मैले बोल्दै गर्दा उनीहरूले घेरेर लछारपछार गर्न थाले, भुइँमा लडाइदिए। उनले भने, मलाई पनि एक दुई घुस्सा लाग्यो, तर बढी चोट मलाई बचाउन खोज्नेलाई लाग्यो। अदालत परिसरभित्रै कानुन व्यवसायीमाथि भएको दुर्व्यवहार खेदजनक भएको उनले बताए। अदालतले लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएको थियो। जिल्ला अदालत काठमाडौँ बाहिर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको घटनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यानाकर्षण भएको जनाएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले घटनामा पार्टीका कुनै सदस्यको संलग्नता भेटिए कारबाही गर्ने बताएका छन्। रवि लामिछाने विरुद्धको मुद्दामा त्रिपाठीले जाहेरीकर्ताको तर्फबाट बहस गरेका थिए। बुधबार बहसपछि काठमाडौँ जिल्ला अदालत परिसरभित्र त्रिपाठी विरुद्ध हुलहुज्जत र हातपात भएको थियो। झाले यस किसिमको व्यवहार कानुनी शासन, सुदृढ राजनीतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलका लागि स्वीकार्य नरहेको जनाएका छन्। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुशासन विभागको ध्यानाकर्षण भएको छ र सो घटनामा यदि दलको कुनै पनि सदस्यको संलग्नता भेटिए आवश्यक कारवाही हुनेछ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी अध्यादेश संसदमा पेश गर्दा सच्याउने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई होल्ड गरेका थिए। तर प्रधानमन्त्रीले त्यसबारे बुधबार बिहान राष्ट्रपतिलाई फोन गरेर संसदमा पेश गर्दा सच्याएर लैजाने बताएपछि बुधबार बेलुका मात्र राष्ट्रपतिले उक्त अध्यादेश जारी गरेका थिए। प्रधानमन्त्रीजीले राष्ट्रपतिलाई बुधबार बिहान फोन गरेर अहिलेलाई जे भयो भयो, यो केही समयलाई मात्र हो, संसद खोलेपछि संसदमा लैजाँदै यो सच्याइन्छ, यो एकपटक मात्र।
लागू हुन्छ, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै शीतल निवास स्रोतले भन्यो। तर प्रधानमन्त्रीले बुधबार पत्रकार सम्मेलन गर्दै राष्ट्रपतिलाई अध्यादेश अध्ययन गर्न समय लागेकाले जारी हुन केही ढिलो भएको दावी गरेका थिए। यो अध्यादेशमा सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई कुनै स्थानको जग्गा लालपूर्जा सहित उपलब्ध गराउने व्यवस्था छ। भूमि आयोगले गरेको सिफारिसका आधारमा कामलाई तीव्रता दिने हिसाबले व्यवस्था गरेको भन्दै सरकारले त्यसरी वितरण गर्न खोजिएको जग्गा वन क्षेत्रमा पनि पर्ने भएकाले वन ऐन पनि संशोधन प्रस्ताव गरिएको हो। सरकारको यस्तो दावी भए पनि सुकुम्बासीसँग सम्बन्धित विषयमा ठूलो राजनीति जोडिएकाले सरकारी जग्गा बाँड्ने विषय अध्यादेशमा परेपछि राष्ट्रपतिले त्यसलाई जारी गर्न हतार नगरेको बताइएको छ। यसका साथै रियल इस्टेट तथा घर जग्गा व्यवसायीले कम्पनीहरूले हदबन्दी भन्दा बढीको जग्गा राख्न पाउने तथा यसअघि त्यस्तो जग्गा भएका कारण जग्गा बेच्न नपाएकोमा त्यो बिक्री गर्न पनि दिने व्यवस्था समेत अध्यादेशमा ल्याइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कानून संशोधन गर्न आवश्यक भएकाले सरकारले अध्यादेश ल्याएको बताएका छन्। अध्यादेशबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अहिलेको सरकार जनतालाई सेवा प्रवाहदेखि भ्रष्टाचार नियन्त्रणमा केन्द्रित रहेको बताए। उनले भने, यी अध्यादेशहरू बाहिर चर्चा गरे जस्तो होइन, एकपटक अध्ययन नगरी जारी गर्नु हुँदैन। उहाँबाट रोकिए भन्ने चर्चा भयो, कति उहाँले अस्ति भ्याउनुभयो, भूमि सम्बन्धी अध्यादेश बाँकी रह्यो तर रोकियो भन्दैमा व्याख्या भयो। उनले अध्यादेशबारे काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नक्कली विज्ञप्ति निकाले समेत भ्रम फैलाइएको प्रति आपत्ति जनाए। उनले भने, अध्यादेशले सबै भ्रमहरूको पर्दाफाश गरेको छ, जवाफ दिएको छ। काङ्ग्रेस र एमालेको शीर्ष तहमा सल्लाहमा सघन र विस्तृत छलफलपछि सहमतिमा अहिले अध्यादेश जारी भएको हो। सबै पक्षलाई ध्यान दिएर अध्यादेश जारी गर्नै पर्ने भएकाले बहुतै मेहनत र सावधानीका साथ अध्ययन गरेर मन्त्री परिषदले पारित गरेर सिफारिस गरेको हो। उनले काङ्ग्रेस र एमाले संयुक्त सरकार आफूले जनाएको प्रतिबद्धता अनुसार अघि बढेको बताए। उनले एउटा अक्षरमा पनि कुनै असहमति नरहेको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा रहेका प्रमुख दलका शीर्ष नेता, विज्ञ र सरकार भएका पक्षसँगको सघन छलफलपछि सुशासन र विकासका लागि जरुरी भएकाले विभिन्न अध्यादेशहरू ल्याइएको बताएका छन्। नेपाल सरकारको सिफारिसमा हालै राष्ट्रपतिबाट जारी भएका अध्यादेशका सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले जारी गर्नै पर्ने भएकाले बहुतै सावधानी र मेहनतका साथ अध्यादेश सिफारिस गरिएको हो। सरकार टिकाउने मात्रै हाम्रो काम होइन, सरकार त आफै टिकिहाल्छ, यसलाई सफल बनाउनु र परिणाम दिनु हाम्रो मुख्य जिम्मेवारी हो, उनले भने। यी अध्यादेश यस रूपमा आउन सक्नुले सरकारको सुशासन र विकासको प्रतिबद्धता ज्वलन्त रूपमा प्रकट भएको छ। यो पूर्ण सहमतिमा अध्यादेश आएको छ। अध्यादेश राष्ट्रपतिबाट रोकिएको हल्ला चलाइयो। भूमि सम्बन्धी अध्यादेश अध्ययनका क्रममा रहेको मात्रै थियो, रोकिएको थिएन। अध्यादेशको विरोध भयो भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबारे नक्कली विज्ञप्ति आयो। यी सबै भ्रमहरू चिरिएका छन्। सरकार ढल्यो भन्नेहरूका लागि प्रयास विशाल नदीमा बसेर छेउबाट ढुङ्गा हानेर नदी छेक्ने प्रयास मात्रै हुन्। उनले सत्तारूढ दुवै दलका शीर्ष नेतृत्व र विज्ञसँगको सघन छलफल तथा उद्यमी व्यवसायीको सुझाव समेतका आधारमा अध्यादेश ल्याइएको जनाउँदै अन्य विधेयकको तयारी भएको र संसद सुरु भएको पहिलो दिनमै अध्यादेश पेश गर्ने र प्रतिस्थापन विधेयक ल्याएर 60 दिनभित्र पारित गर्ने बताए। उनले यथोचित समयमा संसद आह्वान हुने पनि जनाए। कार्यक्रममा अध्यादेशका विशेषता र आवश्यकताका सम्बन्धमा मुख्य सचिव एकनारायण अर्यालले प्रस्तुतिकरण गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बुधबार राष्ट्रपतिबाट जारी भएको भूमि सम्बन्धी अध्यादेशप्रति असन्तुष्टि जनाएका छन्। सधैँ जस्तो सामाजिक सञ्जाल मार्फत उनले आफ्नो असन्तुष्टि पोखेका हुन्। आफ्नो स्ट्याटसमा बालेनले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हात मिलाएको तस्बिर समेत राखेका छन्। अब टुँडीखेल र खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएको उनको कटाक्षपूर्ण टिप्पणी छ। बालेनले लेखेका छन्, अब खोला मात्र होइन, टुँडीखेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 मन्त्री परिषदले 3 दिन अगाडि राष्ट्रपति कार्यालयमा पठाएको थियो। राष्ट्रपतिले सो अध्यादेश 3 दिन रोकेर बुधबार प्रमाणीकरण गरेका छन्। यस लगत्तै बालेनको स्ट्याटस आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा बन्न लागेको विपक्षी मोर्चालाई सबै ढंगले प्रस्तुत हुन सुझाव दिएका छन्। अध्यादेशका सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै यो सरकार परिवर्तन गर्न सक्छु भन्नु एउटा विशाल नदीको किनारमा बसेर साना साना ढुङ्गा फ्याँके जस्तै भएको टिप्पणी गरे। उनले भने, हामी सरकार टिकाउने मात्रै हाम्रो काम होइन, सरकार त आफै टिकिहाल्छ। यसलाई सफल बनाउनु र परिणाम दिनु हाम्रो मुख्य जिम्मेवारी हो। यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीको किनारमा बसेर यत्रा यत्रा ढुङ्गा टिप्दै फ्याँक्ने के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भने जस्तो छ। मैले मोर्चा बन्दैछु भन्ने सुनिरहेको छु, त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई सम्मान गर्छु, तर सभ्य तरिका, भाषा र क्रियाकलाप गर्नुहोस्, अधिकार त प्रयोग गर्न पाइन्छ। प्रधानमन्त्री ओलीले अन्य विधेयकको तयारी भएको र अध्यादेश संसद सुरु भएको पहिलो दिनमै अध्यादेश पेश गर्ने र प्रतिस्थापन विधेयक ल्याएर 60 दिनभित्र पारित गर्ने बताए।
उनले थपे, संसद रोकी रोकी पार्टी फुटाउने भन्दै हल्ला गरियो, कसले बोलायो यो संसद र रोकेको त? नबोलाइकन सुरु नै हुँदैन त कसरी रोक्नु? बोलाएकै छैन। हामी विधेयकहरू तयारी गर्दैछौँ। यी अध्यादेशहरू पनि प्रतिनिधि सभा सुरु भएको पहिलो दिन नै हामी अध्यादेश संसदमा प्रस्तुत गर्छौँ। 60 दिनभित्र प्रतिस्थापन विधेयकहरू ल्याउँछौँ र यिनलाई पारित गर्छौँ। हामी अरूको दल फुटाउनतिर लागेका छैनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पलाई जनमानसमा दैवी प्रकोप भन्ने गरिए पनि त्यो प्राकृतिक प्रक्रिया भएको बताएका छन्। 27औं भूकम्प दिवस 2081 मूल समारोह समितिले बुधबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भूकम्प जाने, आँधी र पातलो हावा चल्ने कुरा दैवी प्रकोप नभएर प्राकृतिक प्रक्रिया भएको बताएका हुन्। हामीले एउटा गलत शब्द प्रयोग गर्ने गरेका छौँ, दैवी प्रकोप भनेर। दैव किन रिसाउँछ प्रश्न गर्दै प्रधानमन्त्री ओलीले भने, यदि हामीले दैवी प्रकोप मान्ने हो भने पशुपतिमा पूजा गर्नुपर्छ, स्वयम्भू बौद्धनाथतिर पूजाआजा गर्दा हुन्छ, तर यो दैवी प्रकोप होइन। हामीसँग भगवान रिसाउनु पर्ने कारण के छ? प्रधानमन्त्री ओलीले भूकम्प रोक्न नसकिए पनि त्यसबाट जोगिन सोही किसिमका संरचना बनाउनु पर्नेमा जोड दिए। त्यसक्रममा प्रधानमन्त्री ओलीले 2072 सालको भूकम्पपछि पुनर्निर्माण भएका एकीकृत बस्तीहरूमा तुलनात्मक रूपमा सुरक्षाको स्थिति रहेको समेत बताए। उनले एकीकृत बस्तीमा रोजगारी र आय आर्जनको वातावरण भने कम हुने स्थिति नहुने गरी आगामी दिनमा पुनर्विचार गर्नुपर्नेमा जोड दिँदै भूकम्प प्राकृतिक कारणले आउने हुँदा यसलाई टार्नै नसकिने भएकाले भूकम्प प्रतिरोधी घर र संरचना बनाउन सकिए क्षति कम हुने उल्लेख गरे। उनले माघ महिनालाई भूकम्पीय सुरक्षाको स्मरणका साथै नेपालको लोकतन्त्र प्राप्तिको आन्दोलनको संघर्षमा होमिएका शहीदहरूको स्मरणको महिनाका रूपमा पनि लिएको बताए। 2072 सालको भूकम्पपछि हामीले पुनर्निर्माणमा राम्रा उपलब्धिहरू हासिल गरेका छौँ। त्यसका सिकाइलाई लिएर आगामी दिनमा अझ व्यवस्थित बस्ती विकास पूर्व तयारीका काममा लाग्नुपर्नेछ। प्रधानमन्त्री ओलीले भने, विज्ञहरूसँग छलफल गरेर हामीले आगामी दिनमा भूकम्प र विपदबाट हुन सक्ने क्षतिको पूर्व तयारीका गम्भीरताका साथ लाग्नुपर्छ। सरकारले यसको अगुवाई गर्नेछ। कार्यक्रममा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, प्रतिनिधि सभा सदस्य राजेन्द्र केसी लगायतको उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओली नेतृत्वको सरकारले सत्ताको दुरुपयोग गरेको आरोप लगाएका छन्। बुधबार बसेको समाजवादी मोर्चाको बैठक सकिएपछि संचारकर्मीहरूसँग कुरा गर्दै उनले संसद छलेर अध्यादेश ल्याउने काम नियम विपरीत भएको बताए। ओली सरकारबाट सत्ताको दुरुपयोग भइरहेको छ, संसद र संविधानलाई उपेक्षा गर्ने काम भइरहेको छ। संसदलाई छलेर विधेयक समितिमा विचाराधीन रहेको बेला अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीत हो, सरकारलाई खबरदारी गर्नुपर्छ। यसका लागि के के दबाब दिनुपर्छ दिन्छौँ, नेपालले भने। मोर्चाको बैठकले सरकार विरुद्ध खबरदारी गर्न माघ 16 गते बृहत कार्यक्रम गर्ने निर्णय गरेको छ। समाजवादी मोर्चाले माघ 16 गते काठमाडौँमा खबरदारी सभा गर्ने निर्णय गरेको छ। बुधबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले आगामी माघ 16 गते काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपाका नेता खड्गबहादुर विश्वकर्माले बैठकमा समाजवादी मोर्चाको 8औंदेखि 9औं बैठकको बीचको गम्भीर समीक्षा भएको जानकारी दिए। उनले समाजवादी मोर्चाका कार्यक्रमहरू केही धीमा भएकोमा अब उक्त गल्ती दोहोरिन नदिने निर्णय भएको बताए। उनले भने 8औंदेखि 9औं बैठकको बीचको गम्भीर समीक्षा समाजवादी मोर्चाले गरेको छ। सुरुमा समाजवादी मोर्चाको गठन, यसले कार्यक्रम लन्चिङ गरेर देशैभरि ठूलो हुइम क्रिएट भएको थियो। कम्युनिस्ट क्रान्तिकारी देशभक्तहरूमा आम जनतामा उत्साह पनि पैदा भएको थियो। त्यसको सशक्त रूपमा आओस् भन्ने थियो। यो बीचमा हाम्रा पार्टीका आन्तरिक कामका कारणले समाजवादी मोर्चाको कार्यक्रम अघि बढाउने सन्दर्भमा हाम्रो गति थोरै धीमा भयो। त्यो धीमा हुनुमा हाम्रा आफ्ना केही सीमा रहे भनेर गम्भीर समीक्षा गरेका छौँ। आगामी दिनमा त्यो दोहोरिन नदिने प्रतिबद्धता छ। आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गर्ने निर्णय भएको छ। उनले बैठकबाट समाजवादी मोर्चाका आगामी कार्यक्रमका योजनाहरू मुख्य नेताहरूलाई बुझाउने निर्णय भएको पनि बताएका छन्। पूर्व अर्थमन्त्री वर्षमान पुनले समितिमा छलफल भइरहेका विधेयकलाई अध्यादेश मार्फत ल्याएर सरकारले संसदको मानहानि गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पुनले यस्तो आरोप लगाएका हुन्। उनले अर्थ समितिको बैठकको सुरुमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा हुँदाहुँदै सरकारले अध्यादेश ल्याएकोमा आपत्ति जनाए। उनले समिति बैठकको कार्यसूचीमा वितरण गरेर अहिलेसम्म फिर्ता नभएको अवस्थामा अध्यादेश मार्फत विधेयक ल्याउनु राम्रो नभएको बताए। उनले सरकारले फिर्ता लिने प्रक्रिया समेत मिचेर अध्यादेश जारी गरेको आरोप लगाए। उनले समितिमा छलफलमा भएका विधेयक अध्यादेश मार्फत ल्याउनु संवैधानिक व्यवस्था विपरीत भएको दावी गरे। उनले सरकारले संसदको मानहानि र कार्यक्षेत्रभित्र हस्तक्षेप गरेको उल्लेख गरे। उनले अध्यादेश मार्फत विधेयक ल्याएर संसद छल्ने काम सरकार वा कार्यकारीको बलमिच्याइ भएको बताए। उनले अध्यादेशको विषयमा समितिका सभापति सन्तोष चालिसे समक्ष ध्यानाकर्षण गराए। उनले अध्यादेशको विषयमा समितिका सभापति र सभामुखले केही बोल्न आवश्यक रहेको बताए। पुनले भने सरकारले चारवटा अध्यादेश जारी गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छ। फिर्ता लिने प्रक्रिया समेत मिचेर सरकारले अध्यादेश जारी गरेको छ। यो संवैधानिक व्यवस्था विपरीत छ भने संसदको मानहानि र संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप भएको छ। संसद छल्ने काम भएको छ। उनले शक्ति सन्तुलनको सिद्धान्त विपरीत अध्यादेश जारी गर्न नहुने बताएका छन्। उनले सरकारले जनप्रतिनिधिलाई हेपेको पनि बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले अध्यादेश मार्फत शासन गर्न थालेको बताएका छन्। प्रतिपक्षी दलहरूको बैठकमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद छलेर अध्यादेश मार्फत शासन गर्न लागेको बताएका हुन्। सरकारले संसदको बैठक नबोलाएर अध्यादेश मार्फत शासन गर्न थाल्यो। उनले भने सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले रोकेको विषयलाई हामीले गम्भीर ढंगले लिनुपर्छ। उनले वर्तमान सरकारको गठन नै अप्रजातान्त्रिक, अप्राकृतिक, अपारदर्शी एवं अनैतिक भएको आरोप लगाए। सरकार विकासभन्दा भ्रष्टाचारमा केन्द्रित रहेको उनको भनाइ छ। सरकारले अहिले विपक्षीलाई तर्साउने, डराउने र फुटाउने खेलमा लागेको आरोप समेत उनले बताए। जनताबाट डराएकै कारण यो वर्ष प्रधानमन्त्रीले लोछार, माघे संक्रान्ति, नेपाल प्रिमियर लीग जस्ता उत्सवमा सहभागी हुन नसकेको उनको भनाइ छ। बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ, वर्षमान पुन र शक्ति बस्नेत, रासोपाका डीपी अर्याल, एकीकृत समाजवादीका माधव कुमार नेपाल र बेदुराम भूषाल, राप्रपाका बुद्धिमान तामाङ, आजपाका अध्यक्ष प्रभु शाह र नेसपाका महेन्द्र राय यादव र गंगानारायण श्रेष्ठ सहभागी थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हिमालको अस्तित्व जोगाउनु पर्ने चुनौती रहेको बताएका छन्। बुधबार आयोजित एभरेस्ट टुरिज्म अवार्ड 2025 को अवसरमा पर्यटन क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गर्दै उनले धनी मुलुकले गरिरहेको भौतिक विकासको प्रतिस्पर्धामा हामीसँग हिमाल जोगाउने चुनौती रहेको बताए। हिमालको हिउँ पग्लदै गर्दा हिमाल पहाड र तराईमा मात्रै असर गर्दैन, यसले समुद्रसम्म र समग्र पृथ्वीमा असर गर्छ। त्यसैले विश्वको पारिस्थितिक प्रणाली जोगाउन पनि हिमाल बचाउनु पर्ने आवश्यकता छ, उनले भने। मन्त्री पाण्डेले मन्त्रालय यसका लागि सदैव तयार रहेको उल्लेख गर्दै हिमाल जोगाउन निरन्तर अघि बढ्ने प्रतिबद्धता जनाए। नेपाल भौतिक र पुरातात्विक संस्कृतिले धनी रहेको बताउँदै उनले सांस्कृतिक विविधताको सदुपयोग गर्दै पर्यटकीय गतिविधि बढाउनु पर्नेमा जोड दिए। आज मुलुकको पर्यटन क्षेत्रको विकासमा योगदान पुर्याउनुहुने व्यक्तित्वलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ, मन्त्री पाण्डेले भने। उहाँहरूले कोरेको पर्यटनको बाटोबाटै पर्यटन क्षेत्रको विकास सम्भव रहेको उनले बताएका छन्। केएल दुगड ग्रुप अन्तर्गतको स्मार्ट एप्लायन्सेस प्रणालीले स्काइवर्थ सपना साकार क्याम्पेनको बम्पर उपहार विजेता घोषणा गरेको छ। बुधबार लाजिमपाटस्थित होटल एम्बासडरमा आयोजित एक विशेष कार्यक्रममा एमजी कमेट इभी कार विजेता काठमाडौँका रवि अर्याललाई उक्त कारको साँचो हस्तान्तरण गरिएको हो। साथै उपहारमा लाग्ने 25% कर कम्पनी आफैले बेहोर्ने पनि जनाइएको छ। स्मार्ट एप्लायन्सेस प्रणालीको स्काइवर्थ सपना साकार उपहार योजना 2081 असोज 1 गतेदेखि कार्तिक 30 सम्म सञ्चालन गरिएको थियो, जसमा नेपालभरका ग्राहकहरूले उत्साहपूर्वक सहभागिता जनाएका थिए। बम्पर पुरस्कारको अगावै स्काइवर्थले साप्ताहिक लक्की ड्र मार्फत माइक्रोवेभ प्रदान गरिसकेको छ भने 40% सम्मको आकर्षक छुटसहित आफ्ना प्रिमियम होम एप्लायन्सहरू पनि ग्राहकहरूलाई उपलब्ध गराएको थियो। यस अवसरमा स्काइवर्थका डेपुटी जेनरल म्यानेजर अमित बज्राचार्यले भने, हामी रवि अर्यालज्यू लगायत अन्य साप्ताहिक विजेताहरूलाई बधाई दिँदै यस क्याम्पेनलाई सफल बनाउन योगदान गर्ने सम्पूर्ण ग्राहकहरूलाई धन्यवाद दिन चाहन्छौँ। स्काइवर्थ सधैँ गुणस्तर र नवीनतालाई प्राथमिकतामा राख्दै अगाडि बढ्ने कुरा पनि हामी तपाईहरूलाई विश्वास दिलाउन चाहन्छौँ। स्काइवर्थले उत्पादनमा नवीनता तथा गुणस्तरमा उत्कृष्टतालाई ध्यानमा राख्दै र ग्राहकको अनुभवलाई सधैँ प्राथमिकता दिँदै आएकाले हरेक घर परिवारमा आफ्नो विश्वास कायम राख्दै आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण चौधरी विरुद्धको मुद्दा सर्वोच्च अदालतले खारेज गरेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुइयाल र मनोज कुमार शर्माको संयुक्त इजलासले चौधरी विरुद्ध परेको मुद्दाको रिट खारेज गरेको हो। कैलाली प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टी नाउपाका सांसद चौधरी पदका लागि योग्य छन् कि अयोग्य भन्ने विवाद अधिवक्ता बसन्त जोशीले रिट दायर गरेका थिए। यसअघि उक्त रिटमा बहस सकिएर निसु तोकिएको थियो। आदेशमा भनिएको छ, उम्मेदवारी दर्ता गर्दा पेश गरेको मनोनयन पदमा जानी जानी झुटो विवरण पेश गरेको भए सो विषयको उजुरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 3 बमोजिम निर्वाचन अधिकृत समक्ष वा ऐनको दफा 43 बमोजिम सम्बन्धित अदालतमा दिन सक्ने वैकल्पिक कानूनी उपचारको बाटो अवलम्बन नभएको परिप्रेक्ष्यमा निज अरुण कुमार चौधरीलाई प्रतिनिधि सभा सदस्य पदमा कायम रहने योग्यता नरहेको भन्न मिल्ने नदेखिएको हुँदा रिट निवेदन खारेज हुने ठहर छ।
गृहमन्त्री रमेश लेखकले मुलुकमा विगतको तुलनामा विपद प्रतिकार्यमा आफ्नो क्षमता विकासमा प्रगति गरिरहेको बताएका छन्। बुधबार किर्तिपुरमा आयोजित 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले खोज, उद्धार तथा राहतका क्षेत्रमा प्रशिक्षक र तालिम प्राप्त उद्धारकर्मीहरू तयार भएको जानकारी दिँदै सुरक्षा निकाय र प्रतिकार्यमा क्रियाशील सदस्यहरूको व्यवस्थित परिचालन गर्न आवश्यक व्यवस्था गरिएको बताए। उनले विपदको समयमा अत्यावश्यक सामग्रीहरूको भण्डारणलाई प्रभावकारी बनाउन आपतकालीन गोदामघर सञ्चालन सम्बन्धी कार्यविधि निर्माण गरी सबै प्रदेशमा आपतकालीन गोदामघर हस्तान्तरण गर्ने तयारी भइरहेको बताए। आगामी दिनहरूमा भूकम्प प्रतिरोधी संरचना निर्माणको अभियानलाई थप प्रभावकारी बनाएर लगिनेछ, गृहमन्त्री लेखकले भने। सरकारी निकाय, निजी क्षेत्र र गैर सरकारी संस्था लगायत समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माण क्षमता अभिवृद्धि गर्ने कार्य गरिनेछ। सचेतना बढाउन परम्परागतसँगै नयाँ प्रविधिहरूलाई अधिकतम प्रयोग गरिने उनको भनाइ थियो। जाजरकोट लगायतका भूकम्पबाट प्रभावित नागरिकका लागि अस्थायी आवास बनाउन रु 50,000 सहयोग गर्ने अस्थायी निर्माण सम्बन्धी मापदण्ड मन्त्री परिषदबाट स्वीकृत भई लागू भइसकेको मन्त्री लेखकले जानकारी दिए। स्थायी आवास निर्माण सम्बन्धी कार्यविधि कार्यकारी समितिको बैठकबाट पारित भइसकेको छ। उनले भने जाजरकोट भूकम्पबाट भएको क्षतिको आकलन यसै महिनाबाट प्रारम्भ गरिनेछ। बुधबार बसेको अर्थ समितिको बैठकले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा छलफल गरेको छ। बुधबार बसेको उक्त अर्थ समितिको बैठकमा वर्षमान पुनले भन्सार जाँचपास प्रतिनिधिको विषयमा सरकारले प्रश्न पार्नुपर्ने बताएका छन्। उनले भन्सार जाँचपास प्रतिनिधिको अप्ठ्यारा चुनौती र विधेयक नपुगेको ठाउँमा सरकारको ध्यानाकर्षण गराएका हुन्। पुनले भने भन्सार जाँचपास प्रतिनिधिका विषयमा सरकारले छलफल गरेर प्रश्न पार्नुपर्नेछ। भन्सार जाँचपास प्रतिनिधिको अप्ठ्यारा चुनौती र विधेयक नपुगेको ठाउँमा हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। नयाँ साथीहरूले काम नपाउने व्यवहारिक समस्या धेरै नै छन्। यसैगरी उनले छलफल भइरहेको विधेयक सरकारले अध्यादेश मार्फत ल्याएको भन्दै ध्यानाकर्षण गराए। पुनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकको रूपमा समितिमा छलफल भइरहेको बेला सरकारले अध्यादेश ल्याएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले भूकम्पीय असरको सामना असाधारण ढंगले गरेको बताएका छन्। बुधबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँको किर्तिपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले नेपालको भूकम्प पछिको पुनर्निर्माण नमुना पुनर्निर्माणको रूपमा विश्वमै स्थापित गर्न सफल भएको दावी गरे। आफू नेतृत्वको सरकारले 2072 सालको भूकम्पपछि 8.5 लाख घरहरू पुनर्निर्माण गरी स्थानीयलाई हस्तान्तरण गरेको उनको दावी छ। उनले भूकम्पले भत्काएका सबैजसो ऐतिहासिक संरचनाहरूको पुनर्निर्माण गरिसकेको बताए। भूकम्पलाई रोक्न नसके पनि त्यसको असर कम गर्न प्रतिरोधी भौतिक संरचना बनाउन आवश्यक रहेको पनि उनले बताएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी र घर र सुरक्षित भौतिक संरचनाको विकल्प नभएको बताएका छन्। बुधबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँको किर्तिपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। उनले इतिहासबाट पाठ सिक्दै अब बन्ने घर र संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता भएको बताएका छन्। उनले विकास निर्माणका कार्यमा विपदको जोखिमलाई नसोची दिगो विकास सम्भव नभएको बताए। उनले प्राकृतिक विपदलाई दैवी इच्छा शक्तिको रूपमा लिने र विपद आइसकेपछि मात्र गम्भीर हुने हाम्रो परम्परागत नीतिलाई विगतका भूकम्पहरूले ठूलो पाठ पढाएर गएको बताए। उनले भूकम्प सम्बन्धी परम्परागत मान्यता तोड्दै र कार्यशैली सुधार्दै जोखिम न्यूनीकरणका लागि सचेत हुन जरुरी रहेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले जाजरकोट भूकम्पले गरेको हानि नोक्सानीको विस्तृत विवरण आकलन डीडीए माघ महिनाभित्र गरिसक्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँको किर्तिपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले 2079 सालको डोटी भूकम्पका साथै जाजरकोट र बझाङ भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणको लागि सरकार योजनाबद्ध तयारीमा जुटेको बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आफ्ना मागप्रति सरकारले कुनै सुनवाई नगरेको भन्दै चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले 14 बुँदे माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिँदै चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। मागबारे माघ 15 गतेसम्मको अल्टिमेटमका साथ प्रधानमन्त्री, सम्बन्धित मन्त्री, प्रदेश मुख्यमन्त्री लगायतलाई ज्ञापन पत्र बुझाइने महासंघले जनाएको छ। माघ 15 गतेसम्म आफ्ना माग सम्बोधन नभई माघ 18 गते माइती घरमा धरना दिने, 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिने र 21 गतेदेखि राजधानी प्रवेश गर्ने पूर्व र पश्चिम नाका ठप्प पार्ने महासंघले चेतावनी दिएको छ। त्यसपछि पनि माग पूरा नभए राष्ट्रिय गौरवका आयोजनासहित सबै खालका निर्माण कार्य ठप्प पारी आन्दोलनलाई सशक्त पार्ने महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिए। उनले सरकारले नै पर्याप्त बजेट विनियोजन नगर्नेका कारण आयोजनाको म्याद थप गर्नुपर्ने अवस्था आए पनि त्यसको दोष निर्माण व्यवसायले लगाउने गरेको धारणा राखे। त्यस्तै भुक्तानीका विषयमा रहेका समस्याका बारेमा पटक पटक आश्वासन आए पनि समाधान हुन नसकेको उनले बताए। गत पुस 27 गते राजधानीमा निर्माण उद्योगका विद्यमान समस्या बारेमा देशभर निर्माण व्यवसायको उपस्थितिमा सम्पन्न महासंघको राष्ट्रिय भेलाले आन्दोलनका चरणबद्ध कार्यक्रम गर्ने निर्णय गरेको थियो। बिना कारण सिमेन्ट साथै डन्डी लगायतका निर्माण सामग्रीमा भइरहेको चर्को मूल्यवृद्धि, भुक्तानीको समस्या, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानुनी जटिलता, निर्माण व्यवसायलाई ऋणमा दिएको सुविधा कटौती, विगतका सहमति कार्यान्वयन लगायतका विषयमा महासंघले सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारमाथि 80% नेपालीलाई जिउँदै मार्ने दूषित पानी खुवाउने गरेको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले यस्तो आरोप लगाएका हुन्। सरकारले पानी खुवाएको तर खुवाएको मध्ये 80% जनतालाई दूषित पानी खुवाएको आरोप उनले लगाए। उनले नागरिकमाथि सरकारले यस्तो व्यवहार गर्न नहुने बताए। उनले शिक्षामा पनि विद्यार्थीलाई दिवा खाजाको प्रलोभन देखाएर भर्ना गर्ने तर शिक्षाको गुणस्तर सुधार्नेतर्फ अघि नबढेको आरोप समेत लगाए। उनले तथ्याङ्कमा अब्बल देखाउनका लागि मात्रै गरिने यस्ता कामले कुनै प्रतिफल नदिने बताए। हामीले पानी त खुवायौं तर दूषित पानी खुवाइरहेका छौं, यो त गम्भीर विषय भयो, बरु नखुवाउँदै ठिक हुन्छ नि। खानेपानी हामीले 90% भन्दा माथि जनसङ्ख्यालाई खुवायौं भनेका छौं। उनले भने, तर करिब त्यो मध्येको 80% जनतालाई त दूषित पानी खुवाएका छौं, जिउँदै मार्ने टाइपको। शिक्षाको बारेमा जनतालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गर्नुको निम्ति खाजाको व्यवस्था गरिएको हुन्छ। हामी डाटामा आफूलाई अब्बल देखाउन खाजा भन्ने वस्तु देखाउँछौं र भर्नातिर ल्याउँछौं। अध्यक्ष दाहालले कति सडक, बिल्डिङ र उद्योग बने भन्ने कुराले मात्रै नेपाली जनताको स्तर मापन गर्ने नभई नेपालीको जीवनस्तरमा कति प्रगति भयो मापन गर्न जरुरी रहेको बताएका छन्। निजी क्षेत्रका संघ संस्थाहरूले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने गरी जारी भएका अध्यादेशले मुलुकमा लगानी र व्यवसायको वातावरण अभिवृद्धि हुने जनाउँदै नेपाल सरकारलाई धन्यवाद दिएका छन्। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने कानुनी प्रावधानका लागि अध्यादेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेको थियो। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले अध्यादेशमा भएका लगानी र व्यवसाय सम्बन्धी विषय स्वागतयोग्य भएको बताउँदै सरकारलाई धन्यवाद दिएका हुन्। हाल बजारमा आएको संकुचन हटाई अर्थतन्त्रलाई माथि उकास्न यी अध्यादेश प्रभावकारी हुने उनीहरूको विश्वास छ। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले अध्यादेश मार्फत विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिवर्तन गरेकोमा सरकारलाई धन्यवाद दिए। उनले अब नेपाल बाहिर समेत व्यवसायिक क्रियाकलाप गरेर विदेशबाट लगानी भित्र्याउने बाटो खुलेको बताए। उनले कालोबजारी ऐनमा भएको परिवर्तनले समेत उद्योगी व्यवसायीहरू खुसी भएको बताए। उनले राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरोटीको व्यवस्था राखी मिलापत्र लगायतका विषयहरू समेटिएकोमा निजी क्षेत्र उत्साहित भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले संघीय संसदले बनाएका कानूनहरूको कार्यान्वयनका चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरू र कानून कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्न उपसमिति गठन गरेको थियो। उक्त उपसमितिले सुदूरपश्चिम प्रदेशको धनगढी, मध्य प्रदेशको राजधानी जनकपुर धाम र लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा संघीय संसदले बनाएका कानून कार्यान्वयनका चुनौतीबारे अध्ययन गरेर प्रतिवेदन बुझाएको छ। समितिकी सभापति विमला सुवेदीले कानूनको उत्तर विधायकी परीक्षण PSL सँग सम्बन्धित रहेर अन्तर्क्रिया कार्यक्रम आयोजना गरिने बताएका छन्। काठमाडौँ महानगरपालिकाले 27औं भूकम्प सुरक्षा दिवस मनाएको छ। काठमाडौँ उपत्यकासहित देशभर बुधबार विभिन्न सचेतनामूलक कार्यक्रम गरी भूकम्प सुरक्षा दिवस मनाइएको हो। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन दिउँसो 2:24 गएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष यस दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँदै आइएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उपप्रमुख डंगोलले निर्माण गरिरहेका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् र पूर्व तयारी कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय भएको बताइन्। उनले भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्नुपर्ने भन्दै विशेष ध्यान दिन जरुरी रहेको बताइन्। आफूले गरेका कामहरूको मूल्याङ्कन गरेर भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्नेमा उनको जोड छ। उनले भने, हामीले बनाइरहेका संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन्, हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि महत्त्वपूर्ण कुरा गरिसक्नु भएको छ। कम्युनिटी सबैभन्दा पहिला रेस्पोन्डर हुनुपर्छ। हामीले गरिरहेका कामहरूको मूल्याङ्कन गर्ने समय पनि हो यो। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन दिउँसो 2:24 भूकम्पको स्मृतिमा 2055 सालदेखि मूल्याङ्कन गर्ने समय पनि हो यो।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा बागमती प्रदेश सरकारको आयोजनामा भएको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा बोल्दै उनले यस्तो गुनासो गरेका हुन्। उनले सबै पालिकाहरूले आफूले उठाएको राजस्वमा 60% आफूले प्रयोग गरेर 40% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने भए पनि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म राजस्व नबुझाएको बताए। पालिकाहरू समेत बजेट चाहिएको बेलामा आउने तर अन्य समयमा कानून निर्माण गर्न र कानूनलाई सहजीकरण गर्नु पर्यो भनेर प्रदेश सरकारसँग नजाने गरेको बताए। स्थानीय सरकारले प्रदेश सरकारसँग बजेट बाहेकका काममा समन्वय नगरेको बताए। उनले भने भन्दा कति हुने हो वा होइन, काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश सरकारलाई दिनुपर्ने कुराहरू समेत भएको छैन। राजस्व जति तपाईहरूले उठाउनुहुन्छ सबै पालिकाहरूले 60% आफूले प्रयोग गरेर 40% प्रदेशलाई दिनुपर्ने हो। काठमाडौँ महानगरपालिकाले आजसम्म पठाएको छैन। पालिकाहरूले बजेट चाहिएपछि प्रदेश सरकारसँग माग्न आउनुहुन्छ। त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइराखेको छैन। बजेटको बेलामा आउने तर कानून निर्माणको कुरामा के के झन्झट छन्, के के फुकाइदिनु पर्यो, त्यो त छलफल हुनुपर्छ नि। हामीलाई बोलाइदिनुस्, हामी आउन तयार छौँ। उनले बागमती प्रदेश सरकार स्थानीय तहहरूसँग बसेर स्थानीय तहलाई सहजीकरण गर्न तयार रहेको बताएका छन्। ऊर्जा व्यवसायीहरूको संस्था ग्रीन इनर्जी अन्टरप्रेनर्स नेपालले 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाको अनुमति पत्रमा भएको 35 वर्षे बन्देज हटाउन सरकारसँग माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संस्थाले 35 वर्षे बन्देज हटाउँदै प्रसारण लाइन र ग्रिड कनेक्सन सम्झौताहरूमा भएका असमानता र प्राविधिक पक्षहरूको पुनरावलोकन गर्न सरकारसँग माग गरेको हो। ग्रीन इनर्जी अन्टरप्रेनर्स नेपालका संयोजक सूर्यप्रसाद अधिकारीले निजी क्षेत्रबाट निर्माण भई सञ्चालनमा रहेका 510 मेगावाट बराबरका 110वटा जलविद्युत आयोजनाहरूमध्ये अधिकांश जलविद्युत आयोजनाहरू घाटामा चलिरहेको बताए। उनले जलविद्युत घाटामा जाँदा ऋण प्रवाह गर्ने बैंकहरूले केही आयोजनाहरूलाई लिलाम गर्ने प्रक्रियामा लगेको र केहीलाई नाजुक वित्तीय अवस्थामा र केहीलाई कमजोर वित्तीय अवस्थामा राखेको उल्लेख गरे। उनका अनुसार अन्टरप्रेनर्सले पीपीएमा भएका असमानता हटाउन र विद्युत खरिद दर वृद्धि गर्न, उत्पादन अनुमतिको अवधि 50 वर्ष कायम गर्न, पूर्ववत रूपमा जलविद्युत आयोजनाहरूको लागि विदेशबाट खरिद गर्नुपर्ने हरेक उपकरण, स्पेयर पार्ट्स र सेवाहरूमा अधिकतम 1% कर लागू गर्न र वैकल्पिक व्यवस्था मार्फत विद्युत उत्पादन गरिरहेका आयोजनाहरूको असमान करारनामा तत्काल हटाउनु पर्ने सहित 6 बुँदे माग राखेका हुन्। उनले साना जलविद्युत आयोजनाहरूलाई दिगो रूपमा सञ्चालन गर्ने सवालमा बहस प्रारम्भ गर्न जरुरी रहेको बताएका छन्। बुधबार शेयर बजार परिसूचक नेप्से 1.83 अङ्कले बढेको छ। अघिल्लो कारोबारको दिन सोमबार 15.54 अङ्कले घटेर 2594.13 अङ्कमा बन्द भएको नेप्से बुधबार 2595.96 अङ्कमा पुगेको हो। विकास बैंक, होटल र जलविद्युत क्षेत्रका उपसूचक राम्रै बढे पनि बैंक, फाइनान्स लगायतका क्षेत्र घटेपछि समग्रमा नेप्से सीमान्त रूपमा मात्रै सकारात्मक बनेको हो। बुधबार शेयर बजारमा 5 अर्ब 82 करोड रुपियाँको कारोबार भएको छ। यो सोमबारको कारोबार रकमको तुलनामा कम हो। सोमबार 6 अर्ब 65 करोडको कारोबार भएको थियो। यस्तै बुधबार सबैभन्दा धेरै जलविद्युत उपसमूह 1.76% बढेको छ भने होटल तथा पर्यटन क्षेत्र 1.63% वृद्धि भएको छ। त्यस्तै घट्नेमा भने फाइनान्स उपसूचक अगाडि देखिएको छ। फाइनान्स कम्पनीका सेयर औसतमा 3.5% घटेका छन्। बुधबार दोल्ती पावर र सुपरमादी जलविद्युत कम्पनीको सेयर सकारात्मक सर्किटको स्तरमा कारोबार भए। त्यस्तै न्यादी जलविद्युतको सेयर भने 10% नकारात्मक सर्किटमा कारोबार भयो। Pokhara finance, Janaki finance, Nepal finance लगायतका कम्पनीको सेयरमा पनि उच्च गिरावट आएको छ। कारोबारका हिसाबले भने सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 32.5 करोडको कारोबार भयो भने सुपरमादी हाइड्रोको करिब 31 करोडको कारोबार भएको छ। बुधबार कुल 279 कम्पनीको 1 करोड 7 लाख किता सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय खबर। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले इरानले आणविक हतियार नचाहेको बताउँदै अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई इरानसँग युद्धको जोखिम नमोल्न चेतावनी दिएका छन्। ट्रम्प व्हाइट हाउस फर्किनुभन्दा एक हप्ता अघि एनबीसी न्युजलाई दिएको अन्तर्वार्तामा पेजेस्कियानले भने, मलाई आशा छ कि ट्रम्पले यस क्षेत्र र विश्वमा शान्ति कायम गर्नुहुनेछ। वासिङटनले तेहरानसँग करिब 45 वर्षदेखि औपचारिक कूटनीतिक सम्बन्ध कायम गरेको छैन र ट्रम्पले हालै आफ्नो चुनावी अभियानका क्रममा अमेरिकी सहयोगी इजरायलले इरानी आणविक केन्द्रहरूमा आक्रमण गर्न सक्ने चेतावनी दिएका थिए। इरानको आणविक स्थलमा अमेरिका समर्थित इजरायली सैन्य आक्रमणको सम्भावनाबारे पेजेस्कियानले भने, हामी कुनै पनि कदमको जवाफ दिनेछौँ, हामी युद्ध चाहँदैनौँ अनि युद्धसँग डराउँदैनौँ पनि। इरानका विदेश मन्त्री अब्बास अराघचीले युरोपेली शक्तिहरू आणविक कार्यक्रम पुनः सुरु गर्न गम्भीर रहेको बताएका छन्। सन् 2015मा इरान र फ्रान्स, बेलायत र जर्मनी लगायत विश्व शक्ति राष्ट्रबीच तेहरानको आणविक कार्यक्रममाथिको प्रतिबन्धको बदलामा तेहरानमाथिको अन्तर्राष्ट्रिय प्रतिबन्धलाई खोक्लो बनाउने सम्झौता भएको थियो।
चीनले तिब्बती पठारको पूर्वी भागमा ब्रह्मपुत्र नदी यार्लुङ साङपोमा विश्वकै ठूलो बाँध निर्माण गर्दैछ। यो बाँधले बंगलादेशका जमुना नदी र यसको आसपासको भूभागमा ठूलो असर पार्नेछ। मनसुनको समयमा बाँधबाट ठूलो मात्रामा पानी छोड्दा जमुना नदीमा बाढी आउन सक्ने तथा सुक्खा मौसममा पानी रोकेर जमुना सुकाउने खतरा बढेको छ। ब्रह्मपुत्र नदीको प्राकृतिक मार्ग परिवर्तन हुँदा बंगलादेशको नदी प्रणालीमा गम्भीर असर पर्न सक्छ। यो क्षेत्र भूकम्प संवेदनशील भएकाले बाँधको संरचनाले भूकम्पको जोखिम पनि बढाउने डर छ। यो परियोजनाको लागत 137 अर्ब डलर छ, जसले वार्षिक 300 अर्ब किलोवाट अर्थात् वार्षिक 300 अर्ब किलोवाट घण्टा बिजुली उत्पादन गर्ने दावी गरिएको छ। तर यसको मूल्य बंगलादेशले पर्यावरणीय क्षति, बाढी र सुक्खा प्रकोपको रूपमा चुकाउनु पर्नेछ। यस बाँध निर्माणले जमुना नदी क्षेत्रका लाखौं मानिस विस्थापित हुने, पर्यावरणीय असन्तुलन हुने र बंगलादेशको भविष्यलाई सङ्कटमा पार्ने खतरा रहेको बताइन्छ। दक्षिण कोरियामा भ्रष्टाचार विरोधी निकाय सीआईओका अनुसन्धानकर्ताहरूले निलम्बित राष्ट्रपति युन सुक योललाई पक्राउ गरेका छन्। यसै महिनाको सुरुमा गरिएको पक्राउको पहिलो प्रयास भने असफल भएको थियो। युनलाई मोटरमा राखेर सीआईओको मुख्यालयतर्फ लगिएको कोरियाली सञ्चार माध्यम योनहापले जनाएको छ। निलम्बित राष्ट्रपति युनलाई गिरफ्तार गर्न प्रहरी र अनुसन्धानकर्ताहरू सिँढीको प्रयोग गरेर राष्ट्रपति निवासभित्र प्रवेश गरेका थिए। सुरुमा राष्ट्रपति सुरक्षा सेवाका सुरक्षाकर्मीले राष्ट्रपति निवासको प्रवेशद्वार नजिक सवारी साधन तेर्स्याएर उनीहरूलाई अघि बढ्नबाट रोक्ने प्रयास गरेका थिए। साथै सत्तारूढ दलका केही सांसद र युनका कानून व्यवसायीहरूको एक समूहले पनि उनीहरूलाई प्रवेशद्वारमै रोक्ने प्रयास गरेको थियो। राष्ट्रपति आवास बाहिर युनका समर्थक र विरोधीहरूको ठूलो भिड लागेको छ। निलम्बित राष्ट्रपति युनलाई गिरफ्तार गर्न अदालतले डिसेम्बर 31मा पक्राउ पुर्जी जारी गरेको थियो। देशमा सैन्य कानून लागू गर्ने असफल प्रयास गरेको विषयमा युन विरुद्ध देशद्रोह र शक्तिको दुरुपयोग गरेको भन्दै फौजदारी अभियोगमा अनुसन्धान भइरहेको छ। युनले गत डिसेम्बर 3 को मध्यराती देशमा मार्शल ल घोषणा गरेका थिए। यद्यपि त्यो घोषणा 6 घण्टा पनि टिक्न सकेको थिएन। तत्काल संसदको बैठक बसेर सांसदहरूले अमान्य घोषणा गरेपछि युनले मार्शल ल फिर्ता लिएका थिए। सोही विषयलाई लिएर संसदले डिसेम्बर 14मा युन विरुद्ध महाभियोग प्रस्ताव पारित गरेको थियो। महाअभियोग पारित भएसँगै निलम्बनमा परेका युन विरुद्ध संवैधानिक अदालतमा सुनवाई भइरहेको छ। संवैधानिक अदालतले महाअभियोग सदर गरेमा युन पदबाट बर्खास्त हुनेछन्। अब पालो खेलखबरको। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह ए अन्तर्गतको खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशमाथि सहज जित हासिल गरेको छ। बुधबार भएको खेलमा सुदूरपश्चिम 75 रनले विजयी बनेको हो। सुदूरपश्चिमले प्रस्तुत गरेको 128 रनको लक्ष्य पछ्याउने क्रममा लुम्बिनी 19.1 ओभरमा 52 रनमा अल आउट हुन पुग्यो। टोलीका लागि सरस्वती पुनले सर्वाधिक 14 रनको योगदान दिइन्। त्यस्तै सरस्वती गंगा मगरले 22 रनमा 12 रन जोडिन्। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। लुम्बिनीलाई सस्तोमा समेट्न रेवती धामीले 4 ओभरमा एक मेडनसहित मात्र 7 रन खर्चेर 3 विकेट लिइन्। त्यस्तै आशिका महराले 4 ओभरमा 17 रन खर्चेर 2 विकेट हात पारिन्। कविता कुँवर, रितु कनौजिया, करिश्मा थापा र जानकी थापाले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले कविता कुँवरको अर्धशतकको मद्दतले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 127 रन बनाएको थियो। कुँवरले मात्र 33 बलमा 55 रन बनाइन्। उनले 8 चौका प्रहार गरिन्। त्यस्तै मनिषा बोहराले 29 बलमा 23 रन बनाइन्। उनले 3 चौका हिर्काइन्। रितु कनौजियाले 17 बलमा 18 रनको योगदान दिइन्। लुम्बिनीका लागि सरस्वती पुनले 4 ओभर बलिङ गर्दै 14 रन खर्चेर 3 विकेट लिइन्। सम्झना मगर र मधु ऋषिले एक एक विकेट हात पारे। प्रतियोगितामा सुदूरपश्चिमको यो लगातार दोस्रो जित हो। टोलीले मंगलबार गण्डकी प्रदेशलाई 7 विकेटले हराएको थियो। राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अनुसार क्यानको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको व्यवस्थापनमा सञ्चालन भएको प्रतियोगिता यही माघ 12 गतेसम्म चल्नेछ। प्रतियोगितामा 7 प्रदेश तथा 2 विभागीय टोली एपीएफ क्लब र आर्मी क्लब सहभागी रहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, सशस्त्र प्रहरी बलको एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश तथा समूह बीमा कोशी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेश र त्रिभुवन आर्मी क्लब छन्। प्रतियोगिताको उपाधि जित्नेले रु 5 लाख, दोस्रो हुनेले रु 3 लाख, प्लेयर अफ the सिरिजलाई रु 50,000 तथा बेस्ट ब्याटर र बेस्ट बलरलाई रु 25-25 हजार पुरस्कार दिइनेछ। पहिलो संस्करणको खोखो विश्वकप प्रतियोगितामा नेपाली टिमले उत्कृष्ट प्रदर्शन गरेको छ। उद्घाटन खेलमा पराजित भए पनि दोस्रो खेलमा नेपाली पुरुष टिम विजयी भएको छ। महिला टिम खेलेका दुवै खेलमा बाजी मार्न सफल भएको छ। पुरुषतर्फको दोस्रो खेलमा नेपालले पेरुलाई 46 अङ्कको अन्तरले हराउन सफल भयो। भारतको नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर रङ्गशालामा भएको खेलमा नेपालले 80 अङ्क बनाउँदा पेरुले 34 अङ्क बनायो। यसअघि पहिलो खेलमा पुरुष टोली भारतसँग पराजित हुँदा महिला टोलीले भुटानलाई हराएको छ। भारतको नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर रङ्गशालामा भएको उद्घाटन खेलमा नेपाली पुरुष टोली आयोजक भारतसँग 5 अङ्कको अन्तरले पराजित भएको छ। कडा प्रतिस्पर्धा भएको यो खेलमा भारतले 42 अङ्क बनायो भने पराजित नेपालले 37 अङ्क जोड्न सक्यो। खेलमा पराजय बेहोरे पनि नेपाली खेलाडी रोहित वर्मा उत्कृष्ट डिफेन्डर भए। पुरुषतर्फ नेपालले समूह एमा प्रतिस्पर्धा गर्नेछ। यस्तै विश्वकपमा समूह सीमा परेको नेपाली महिला टोलीले सुरुमै उत्कृष्ट प्रदर्शन गरेको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर रङ्गशालामा मंगलबार साँझ सम्पन्न दोस्रो खेलमा पनि नेपाल विजयी बन्यो। नेपालले जर्मनीलाई 39 अङ्कले हरायो। नेपालले 73 अङ्क बनाउँदा जर्मनीले 34 अङ्क मात्रै बनाउन सक्यो। यस्तै नेपालको महिला टोलीले लगातार तेस्रो जित हासिल गरेको छ। समूह सी अन्तर्गत बुधबार अपराह्न भएको खेलमा नेपालले श्रीलङ्कालाई 110-10ले पराजित गरेको हो। यसअघि मंगलबार भएको पहिलो खेलमा नेपालले भुटानलाई 93-24 रनले 93-24ले पराजित गरेको थियो भने दोस्रो खेलमा जर्मनीलाई 73-34ले पराजित गरेको थियो। समूह सीमा नेपाल, भुटान, जर्मनीसँगै बङ्गलादेश र श्रीलङ्का छन्। नेपालले बिहिबार बङ्गलादेशसँग खेल्नेछ। हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। नेपाल क्वार्टर फाइनलको नजिक पुगेको छ। टाइगर ग्रुप अफ पोखराको आयोजनामा हुँदै आएको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब भलिबलमा कुल 12 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। पाँचौं संस्करणको यस वर्षको प्रतियोगितामा दुईवटा विदेशी सहित महिला र पुरुष विधामा कुल 12वटा टोलीहरूले प्रतिस्पर्धा गर्ने निदो भएको प्रतियोगिताका संयोजक रामकृष्ण ग्याउलीले बताए। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा माघ 12 गतेदेखि यो प्रतियोगिता आयोजना हुँदैछ। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ 6-6 टोलीले सहभागिता जनाउने भएका छन्। पुरुषतर्फ विदेशी टोली श्रीलङ्कन भलिबल टिमसहित help Nepal sports club, Gandaki Pradesh volleyball सङ्घ, Nepal police club, Tribhuvan army club र नेपाल एपीएफ क्लबले सहभागिता जनाउनेछन्। महिलातर्फ विदेशी club United, Passion volleyball club Thailand सहित Nepal APF club, Tiptop new diamond sports club, Tribhuvan army club, Nepal police club र tiger group of Pokhara Nepal सहभागी हुँदैछन्। प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ। अन्डर 19 महिला विश्वकप अन्तर्गत बुधबार भएको अभ्यास खेलमा नेपाल अमेरिकासँग 5 विकेटले पराजित भएको छ। नेपालले दिएको 59 रनको झिनो लक्ष्य अमेरिकाले 14 ओभरमा 5 विकेटको क्षतिमा भेट्टाएको हो। पहिले ब्याटिङ गरेको नेपालले 20 ओभर पूरा खेले पनि 58 रन मात्रै जोड्न सकेको थियो। नेपालकी ओपनर साना प्रवीणले सर्वाधिक 12 रन र कप्तान पूजा महतोले 10 रन बनाए। अन्य ब्याटरहरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालले आफ्नो इनिङमा एउटा पनि चौका वा छक्का प्रहार गर्न सकेन। बुधबार पनि नेपालका 3 ब्याटरहरू रनआउट भएका थिए। अमेरिकाकी ईशानी भगेलाले सर्वाधिक 24 रन जोडिन्। नेपालकी रिया शर्माले 3 विकेट र पूजा महतोले 1 विकेट लिइन्। अभ्यास खेलमा नेपालको यो दोस्रो हार हो। यसअघि वेस्ट इन्डिजसँग नेपाल 9 रनले पराजित भएको थियो। मलेसियामा हुने अन्डर 19 महिला T20 विश्वकप जनवरी 18 देखि सुरु हुनेछ। नेपालले समूह चरणमा बङ्गलादेश, अस्ट्रेलिया र स्कटल्यान्डसँग भिड्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा जाडोमा गर्भवती र सुत्केरी महिलाको हेरचाह कसरी गर्ने यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। जाडो महिना लागेसँगै तापक्रम घट्दो छ। जाडोयाम तुलनात्मक रूपमा गर्भवती महिलाभन्दा सुत्केरी महिलाका लागि सकसका समय हुन्, किनकि सुत्केरी महिलाले आफूसँगै नवजात शिशुको हेरचाह गर्नुपर्ने हुन्छ। बिस्तारै काठमाडौँ उपत्यका र तराईका जिल्लाहरूमा मध्याह्न नभएसम्म घाम राम्ररी आउँदैन र जन्डिस कम गर्न, तेल घसिदिन तथा भिटामिन डी प्राप्त गराउन नवजात शिशुको लागि बिहानी पखको घाम निकै महत्त्वको हुन्छ। तर मकल, हिटरको प्रयोग एवं कपडाहरूले गुटमुट्याएर राख्नुको विकल्प हुँदैन। यसरी न्यानो त होला, तर जन्डिस र भिटामिन डी को लागि भने त्यति लाभदायक हुँदैन। जाडो मौसममा अन्य व्यक्तिलाई चाहिँ गर्भवती महिलालाई पनि छालाको समस्या, जननेन्द्रियको समस्या, पिसाबको समस्या, श्वास प्रश्वासको समस्या लगायतका समस्या देखिन्छन्। गर्भवती महिलाले अघिल्लो वर्ष दराजमा थन्क्याइएका बाक्ला खालका लुगाहरू, स्वेटर, ज्याकेट, उनका लुगा झिक्दै लगाउँदा शरीरमा रातोपनसँगै डाबर उठ्ने तथा छालाको एलर्जी हुन सक्छ। त्यसैले लुगा तथा कपडाको प्रकृति अनुसार घाममा सुकाएर राम्रोसँग धोएर इस्त्री लगाएर सफा गरेर लगाउनु बुद्धिमानी हुन्छ। त्यसैगरी जाडोयाममा गर्भवती महिलामा ओठ, मुख, हात खुट्टा कुर्कुच्चा फुट्ने समस्या पनि धेरै देखिन्छ। साथै ओठ मुख सुक्खा, रातो र सुन्निएको देखिने तथा पहेँलो र फुस्रो देखिन सक्छ। ओठ तथा शरीरका अन्य छाला फुट्नुको मुख्य कारण यसमा रहेको ओसिलोपनामा कमी आउनाले हो। खासगरी जाडोयाममा हावा सुक्खा हुने भएकाले ओठको रसिलोपनामा धेरै कमी आउँछ। यी समस्याबाट पेट्रोलियम जेलीयुक्त बाम, सिपिस्टिक लगाउने गरेमा यो समस्याको निराकरण हुन्छ। ओठ फुट्ने समस्या भएकाले कडा खालको सूर्यको प्रकाशबाट पनि बच्नुपर्ने हुन्छ। तर जाडोयाममा घाम ताप्न मन पराउने हुनाले घाममा निस्किँदा लिप बाम, सिपिस्टिक वा सनस्क्रिन लगाउनुपर्छ। साथै ओठ टोक्ने, मुखबाट सास फेर्ने बानी हटाउनुपर्छ। हातखुट्टा र कुर्कुच्चा फुट्ने समस्याका लागि धेरै तातो र धेरै चिसो पानी प्रयोग गर्नु हुँदैन। भान्सामा भाँडाकुँडा धुनलाई तातो पानी वा चिसो पानी एकै थरी मात्र प्रयोग गर्नुपर्छ। हातगोडा न्यानो पार्न पन्जा मोजा लगाउन सकिन्छ। विशेष गरी पानी चलाउनु अगाडि हल्का भ्यासलिन दल्नु राम्रो हुन्छ। कुर्कुच्चा फुट्ने समस्या भएका महिलाले राति मनतातो नुन पानीमा केही बेर खुट्टा डुबाएपछि सुक्खा हुने गरी पुछेर भ्यासलिन, ग्लिसरिन दल्नुपर्छ। घरमा एयर कन्डिसन प्रयोग गर्ने गरेको छ भने हावालाई आर्द्रतायुक्त बनाइराख्नुपर्छ। घर तथा अफिसमा ग्यास वा मट्टीतेल।
तेलबाट चल्ने हिटर छेउ बसी काम गर्ने बानी छ भने कोठाभरिको हावा शुष्क नहुने उपाय अपनाउनुपर्छ। पटक पटक पानी पनि पिउँदै गर्नुपर्छ। जाडो मौसममा तुलनात्मक रूपमा कम नुहाइन्छ। शारीरिक सरसफाइमा कमी भयो भने यौनाङ्ग वरिपरि चिलाउने, यौनाङ्ग वरिपरि भागको संक्रमण तथा सुजन हुन सक्छ। ट्राइकोमोनास, क्यान्डिडा अर्थात् फङ्गस, भाइरस, जुम्रा तथा चुर्ना कारक तत्त्व हुन सक्छ। त्यसैले पौष्टिक खानेकुरा खाने, खुकुलो खालको कटनबाट बनाइएको भित्री कपडा मात्र लगाउने, आवश्यकता अनुसार औषधोपचार गर्नुपर्ने हुन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कार्य चाहिँ नियमित तवरले यौनाङ्गको उचित सरसफाई नै हो। चिसोपन, शुष्कता एवं आगो, धुवाँ तथा प्रदूषणको कारणले गर्भवती महिलामा पनि श्वास प्रश्वासको समस्या र रुगाखोकीको समस्या बढ्न सक्छ। श्वास प्रश्वास सम्बन्धी समस्या अन्तर्गत दम, ब्रोन्काइटिस र न्युमोनिया पर्छन्। विशेष गरी जाडोयाममा श्वासनली साँघुरिँदै गएर सास फेर्न गाह्रो हुने हुन्छ। चिसोपनाले हुने एलर्जी, न्यानो पार्नका लागि आगो ताप्ने क्रममा आउने धुवाँ र चुरोटको अत्याधिक सेवनले श्वास प्रश्वास सम्बन्धी समस्यालाई बल्झाउँछ। त्यसैले लामो समयसम्म धुम्रपान गर्ने, धुवाँ तथा वायु प्रदूषणमा रहने व्यक्ति, ट्राफिक इट्टाभट्टा, सिमेन्ट कारखानामा काम गर्ने आदि जोखिममा हुन्छन्। विशेष गरी हिमाली तथा उच्च पहाडी क्षेत्रमा खाना पकाउन तथा कोठा न्यानो बनाउन परम्परागत रूपमा दाउरा नै बाल्ने चलन अझै छ। त्यसैले पनि नेपालमा सिओपिडी अर्थात् जीर्ण प्रकारको श्वासनली साँघुरिने रोगका समस्याबाट ग्रस्त महिलाहरूको संख्या धेरै छ। बेलैमा यस्ता हानिकारक तत्त्वबाट टाढा रहन चिकित्सकको सल्लाह बमोजिम श्वासनली फुक्ने तथा एन्टिबायोटिक औषधि चाहिन सक्छ। यी समस्या सुत्केरी महिलालाई पनि हुन सक्छ। अझ सरसफाइको कमीले सुत्केरी महिलामा यौनाङ्गको समेत समस्या हुने जोखिम बढी हुन्छ। तर पनि नवजात शिशुलाई झैँ सुत्केरी महिलालाई पनि सेकताप चाहिने हुनाले आगो ताप्ने क्रममा ख्याल राख्नुपर्छ। हिटर बाल्ने वा अगेनो ताप्ने बेलामा आफू र शिशुको ख्याल गर्नुपर्छ। न्यानोको लागि हट वाटर ब्याग प्रयोग गर्ने बानी छ भने सजगता अपनाउनुपर्छ। राति सबै काम सकेपछि सबैजसो स्विच तथा इलेक्ट्रिक सामानहरूको लाइन राम्ररी बन्द गर्न लगाउनुपर्छ। बिजुली हिटरको प्रयोगको क्रममा सतर्कता अपनाएन भने ठूलो विपत्ति निम्तिन सक्छ। विगत केही वर्षदेखि मनतातो पानीले नुहाउन गिजरको प्रयोगले दुर्घटनाका खबर आइरहेका छन्। झ्यालढोका डम्म बन्द गरी न्यानो बस्ने, हिटर बालेर सुत्ने तथा नुहाउने क्रममा कार्बन मोनोक्साइडको विषाक्तता हुने जोखिम धेरै हुन्छ। अत हावा राम्ररी चलखेल हुन्छ हुँदैन हेक्का राख्नुपर्छ। जाडो महिनामा खाना रुचिलाई लिएर समस्या हुँदैन। शारीरिक तापका लागि पनि बढी शक्ति चाहिन्छ, तर कार्बोहाइड्रेट तथा चिल्लो पदार्थयुक्त खाना आफ्नो शारीरिक अवस्था, पेट, आमाशयको अवस्था अनुसार खानु श्रेयस्कर हुन्छ। चिनी, प्रेसर, कोलेस्ट्रोल पीडित महिलाले चिल्लो पदार्थयुक्त खानेकुरा खाँदा थप सजगता अपनाउनुपर्छ। अब बिस्तारै भोजभतेरको समय पनि आउँदैछ। विशेष गरी गर्भवती महिलाले चिल्लो मसलायुक्त खानाले अपच, ग्यास्ट्राइटिस तथा पखाला गराउन सक्छ। जिउ तताउने वा न्यानो पार्ने नाममा गर्भवती तथा सुत्केरी महिलाले मदिरा कदापि पिउने गर्नु हुँदैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा गर्भवती र सुत्केरी महिलाको हेरचाह कसरी गर्ने यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।